विषपान गर्ने वाला देवता भगवान शिव सिवाय अरू कोही छैन भनेर भगवान शिवजीलाई भज्दा भए। भगवान शिवजीको आगमन भयो, विषलाई ग्रहण गर्नुभयो, आफ्ना कण्ठमा लगेर परमात्माले पानसँगै स्थापित गरिदिनु भयो। नीलकण्ठ नामबाट भगवान विभूषित भइबक्सनुभयो। अब विषको दहका कारणले ब्रह्मात्मा विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदा गोसाई पहाडका निकटमा पुग्नुभयो, जहाँ परमात्माले त्रिशूलद्वारा प्रहार गरेर गङ्गाको उत्पत्ति गराउनुभयो। तिनै गङ्गालाई त्रिशूली भनेर भनिन्छ। राजन, भगवानको त्रिशूलको प्रहारबाट उत्पत्ति भएर निर्माण भएको कुण्ड गोसाई कुण्ड, जहाँ भगवान डुबली लगाएर विराजमान भइरहनु भएको छ। प्रभु, यो समुद्र मन्थनका क्रममा 14 प्रकारका रत्नहरू उत्पत्ति भएका थिए। ती रत्नहरू विभाजन गर्दै जाँदा धन्वन्तरी अवतार भगवानले हातमा घडा लिएर आउनुभएको थियो अमृत। त्यही अमृतका लागि दैत्य र देवताहरू झगडिएका थिए। त्यही अमृत पान गराउनका लागि मोहिनी अवतार भगवानले मोहिनीको रूप धारण गरेर आउनुभएको थियो। देवतालाई अमृत पिलाएर शक्तिले सम्पन्न गराउनका लागि राजन देवताहरूका माझमा अमृत पान गराइसकेपछि आफ्नो रूपमा जानुभएका भगवानका निकटमा भगवान शिवजीले मोहिनी स्वरूपको दर्शन गर्ने इच्छा प्रकट गर्नुभयो। पार्वतीलाई साथमा लिएर नारायणका निकटमा पुग्नुभयो। हे भगवान, हजुरको स्वरूपको दर्शन गर्ने इच्छा थियो प्रभु, विलम्ब नमानिकन हजुरलाई मैले दर्शन दिनेछु, तर समय आएपछि भन्नुभयो। पार्वतीलाई साथमा लिएर जाँदै हुनुहुन्थ्यो, टाढैबाट भगवानले विलम्बै नगरी दर्शन दिने तयारी गर्नुभयो मोहिनीका रूपमा। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ,
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ,
कैलाश जाने बाटोमा गर्छन् मनको
मोहिनी रूप देख्यो झुलुकै, भागको गेडी कुटुकै शिव भुटुकै, भागको गेडी कुटुकै शिव भुटुकै।
आहा, कति सौन्दर्य रूप।
आहा, कति राम्री। हे प्रिय, म एकैपटक दर्शन गरेर आउँछु, तिमी यही बस है त। आहा, हे सुन्दरी, आऊ मेरो पासमा आऊ।
आहा कति राम्री देवी हेर न मैया देखियो,
आहा कति राम्री देवी हेर न मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो।
मोहिनी रूप देख्यो
झुलुकै, भागको गेडी कुटुकै शिव भुटुकै, भागको गेडी कुटुकै शिव भुटुकै। हे सुन्दरी, आऊ मेरो पासमा आऊ, यसरी मलाई नतडपाऊ सुन्दरी, मेरो पासमा आऊ, आऊ न।
नागको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा,
नागको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा,
वर्ष दिन बितिसक्यो विष्णु रूप नचिन्दा।
मोहिनी रूप देख्यो झुलुकै, भागको गेडी कुटुकै शिव भुटुकै, मोहिनी राम्री भेटियो, आउला मैया भनी सदा नारायण भइदियो। हे शिवजी त लाजले भोतोकै, भाको गेडी कुटुकै, शिव भोतोकै, भाको गेडी कुटुकै, शिव भोतोकै, भाको गेडी कुटुकै, लाजले भोतोकै, भाको गेडी कुटुकै, नहो भोतोकै।
हैन, देवाधिदेव महादेव पनि कामका वशमा?
हे भगवान, म त हजुर होइन भनेर पो यत्रो लीला रचाएको, हजुर पो हुनुहुँदो रहेछ। मलाई क्षमा गरिबक्सियोस् हे प्रभु, बडो लज्जित भएको छु, म क्षमा चाहन्छु प्रभु। श्रीहरि भगवानको जय होस्।
हे भगवान, हजुरले इच्छा प्रकट गर्नुभयो मोहिनी स्वरूपको दर्शनको, मैले विलम्बै नगरिकन हजुरलाई दर्शन दिइहालेँ। तर कामदेवलाई भस्म बनाउने शिव यसरी मेरा वशमा पर्नुहोला मलाई त लागेको थिएन। हे शिव।
त्यही त प्रभु, हजुरको यो मोहिनी अवतार यस्तै नै थियो। मैले कामदेवलाई भस्म गरेको, म देवाधिदेव महादेवलाई त कामबाणले झन्डै झन्डै प्रहार गर्यो। त्यो समुद्र मन्थन गर्ने बेलामा ती दैत्यहरूलाई के भयो होला प्रभु? म त सोच्दा पनि छक्क परेको छु। हजुरको रूप अपरम्पार छ। भगवान, हजुरको जय होस्।
भइगयो भोले बाबा, भइगयो। हजुरको इच्छालाई परिपूर्ण गरे, विलम्ब नगरिकन मैले मेरो मोहिनी स्वरूपको दर्शन हजुरलाई दिइहालेँ भोले बाबा।
धन्य भए प्रभु, हजुरको यो मोहिनी रूपको दर्शन पाएर म धन्य भएँ। हजुरको जय होस् भगवान।
भोले बाबा जगतको अधिपति नारायणलाई भज्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुई हरि, रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी।
उमा महेश्वर भगवानको।
रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी, हरि रूप थरी थरी।
लौ त भगवान, हजुरको इच्छा पनि परिपूर्ण भयो। मोहिनी रूपबाट हजुर साँच्चै नै हजुर आसक्ति भइबक्स्या हो र भोले बाबा?
हे भगवान, हजुरको त्यो रूप देखेर त म पनि झन्डै झन्डै आसक्ति भइसकेकै थिएँ, तर हजुरको दर्शन भयो, म धन्य भएँ प्रभु। मलाई अत्यन्तै लाज लागिरहेको छ, शर्मिन्दा भएको छु, मलाई क्षमा गरिबक्सियोस् हे भगवान।
भइगयो भगवान, भइगयो। अब हजुरले दर्शन पनि पाइहाल्नुभयो। म आफ्ना धामतर्फ जान्छु, हजुर जानुहोस् नि कैलाश धाम।
जय होस् भगवान, मेरो अहोभाग्य हजुरको दर्शन पाएँ। लौ त भगवान, हजुर पनि स्वधाम प्रस्थान गर्नुहोला, हामी पनि कैलाशतर्फ लाग्नेछौँ। प्रिय लागौँ त अब। तिम्रो पनि मैले कुरालाई त्यति ध्यान दिइनँ, तिमीभन्दा राम्री देखेर म पछि पछि उतै लागेँ, मलाई क्षमा गर है। आऊ आओ, बम बम भोला।
जगतको अधिपति प्रभु परमात्मा भगवान यसरी अनगिन्ती लीला रचाउनेवाला प्रभु परमात्मा भगवान नारायणले जन र जगतका कल्याणका लागि आज प्रभु परमात्मा भगवान देवताका हितका लागि मोहिनी अवतारका रूपमा अवतरित भएर लीला रचाउनु भएको त्यही मोहिनीको स्वरूप भगवान भोले बाबा शिवजीले पनि दर्शन गरिबक्स्नुभयो। यसरी नै प्रभु परमात्मा भगवानले अनगिन्ती लीलालाई विस्तार गरिरहनु भएको छ। परमात्मा बनेर प्रभुले रचाएका लीला चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो राजन। अब अगाडि गएर लीलाधारी जगतको अधिपतिले अनगिन्ती अवतार धारण गर्नुभएको थियो। वामन अवतारका रूपमा प्रभुले लीला रचाइबक्सनु भएको थियो राजन। जगतको अधिपति प्रभु परमात्मा भगवान वामन अवतारका रूपमा परमात्माले अवतार धारण गरिबक्सनुभयो राजन। वामन अवतार प्रभु अवतरित भइबक्सनुभयो। अवतार पश्चात माता पिताको इच्छालाई साकार पार्न, देवताहरूको कार्य साधन गर्न बलि नामका राजाका राज्यतर्फ जाने परमात्माले तयारी गरी बक्सनुभयो। 52 औँल अग्लो भई बक्सनुहुन्थ्यो प्रभु। बलि राजा दैत्य भए पनि अत्यन्त ज्ञानी थिए, यज्ञ ज्ञाति कर्म गराउने गर्दथे। बलि राजाको राज्यमा यज्ञ चलिरहेको थियो, यज्ञको समापनको दिन थियो।
लौ त महारानी, विलम्ब गर्नु भएन, समय त्यति हामीसँग छैन, त्यसैले सबैलाई हार्दिक स्वागत छ। उपस्थित हाम्रा देशवासीहरू, भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। लौ त प्रिय, पूजा सामग्रीहरू ठिक गर्दै गरौँ। अब आज अन्तिम दिन पनि हो, समापनको दिन, विलम्ब गर्नु हुँदैन। लौ त महारानी विन्ध्यावली, लौ।
वामन अवतार प्रभु परमात्मा बलि राजाका राज्यतर्फ जाने तयारीमा हुनुहुन्थ्यो। राजा बलि यज्ञको समापनको क्षण थियो, आफ्नो प्रजालाई अवलोकन गरिरहेका थिए। हेर्दै गर्दा सुयोग्य अत्यन्त सौन्दर्य ब्राह्मण 52 औँल अग्ला, अनि हेर्दाखेरि पनि अत्यन्त मनमोहक योग्य ब्राह्मणलाई बलि राजाले आएको देखिबक्सनुभयो।
आहा
आहा,
आहा, के देख्दैछु म, यति सुन्दर ब्राह्मण आज। महारानी विन्ध्यावली, हेर हेर कति सुन्दर, आहा, ओहो।
हो त महाराज,
ल सुस्वागतम, यहाँ विलम्ब नगरौँ, बसौँ बसालौँ। लौ त प्रभु, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। यति सुन्दर ब्राह्मण मैले विश्व जगतमा कहीँ देखेको थिइनँ। आज हजुरलाई देखेँ, हजुरलाई देख्ने बित्तिकै मलाई मेरो मनमा यस्तो इच्छा प्रकट भयो कि हजुरलाई म केही दान दिउँ जस्तो लागेको छ। के इच्छा राख्नुहुन्छ बटुकजी?
हो हजुरले दान दिन खोज्नुभयो, तर म ब्रह्मचारी बटुक, दान लिएर के गर्नु महाराज? मलाई दानको कुनै आवश्यकता छैन महाराज, जहाँ आवश्यकता हुन्छ त्यहाँ दान दिइबक्सलाई महाराज।
होइन होइन, त्यसो नभनी बक्स्योस्। बलिराजाको यज्ञमा आइसकेपछि केही न केही त लिनै पर्छ। हजुरलाई के इच्छा छ? सुन चाँदी हिरा मोती जग्गा जमिन गौशाला अथवा के चाहिन्छ हजुरलाई? म सम्पूर्ण व्यवस्था गर्नेछु। होइन, एउटा सुन्दरी ब्राह्मणी कन्यासँग विवाह गर्ने इच्छा राख्नुहुन्छ भने त्यो पनि व्यवस्थामा मिलाउँछु। इच्छा मात्रै होस्, बरु छिटो भनी बक्स्योस्, के इच्छा छ?
हे महाराज, अब मैले दान के मागौँ, म नै दुविधामा परिरहेको छु। हजुर दान दिन्छु भन्नुहुन्छ, मलाई आवश्यकतै छैन।
होइन होइन होइन, केही न केही त लिनै पर्छ। यो मेरो कुरा हो। मैले मेरो राज्यमा आएका ब्राह्मणजीहरूलाई केही नदिई त म पठाउँदै पठाउँदिनँ। हजुरले लिनै पर्छ, मेरो लागि भए पनि लिनुहोस्।
भइगयो त महाराज, हजुर भन्नुहुन्छ भने म ब्रह्मचारी बटुक, सन्ध्या वन्दन गरेपछि साष्टाङ्ग दण्डवत गर्नुपर्ने मेरो नीति छ, नियम छ।
हो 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 हो।
त्यही भएर मलाई दानै दिनुहुन्छ भने मेरो पैतालाले नापेर 3 पाउ पृथ्वी केवल हजुरको राज्यबाट पाउँ महाराज।
ए देशवासी हो, यहाँहरूले सुन्नुभयो, बलि राजासँग एउटा यति सानो ब्राह्मण बटुकजी आएर दान माग्दै हुनुहुन्छ, त्यही पनि 3 पाउ जमिन। उहाँको पाउले नापेर 3 पाउ जमिन कति होला? बलि राजाको इज्जतमा ठुलो धक्का लाग्ने भयो। लौ न लौ न, कसैले सम्झाइदिनु पर्यो बटुकजीलाई। बटुकजी, ब्राह्मणजी, हे ब्राह्मणदेव, हजुर त मेरो देवता हुनुहुन्छ, अतिथि हुनुहुन्छ, त्यसैले यो यस्तो खालको लज्जास्पद कुरा नगरी बक्स्योस्। हजुरले दानलाई वृद्धि गराइबक्स्योस्। लोकले मलाई के भन्ला? बलि राजाले दानमा 3 पाउ जमिन दिए भन्दाखेरि मेरो इज्जतमा ठुलो धक्का लाग्नेछ। त्यसैमाथि पनि स्वर्गको राजा इन्द्र, जो मेरो सौतिनी आमाको छोरा हो, उसले मलाई खिसी गर्नेछ। बलि राजाले 3 पाउ जमिन दियो भन्दा मलाई बडो अप्ठ्यारो पर्ने भयो। प्रभु, बिन्ती छ, दानलाई वृद्धि गराइबक्स्योस्।
हे महाराज,
के चाहनुहुन्छ? राज्य चाहिन्छ भने सर्वस्व दिन पनि तयार छु म।
हे महाराज, भइगयो प्रभु भइगयो।
प्रभु आज्ञा होस्।
मलाई थाहा छ हजुर दानी हुनुहुन्छ, हजुरको पिता परम दानी, हजुरको झन् परम पिता अझ महादानी हुनुहुन्थ्यो।
ओहो
दानीका घरमा आएको छु, मलाई हानि हुँदैन थाहा छ, तर मलाई आवश्यकतै छैन दान लिएर के गर्नु महाराज?
प्रभु, होइन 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 होइन, त्यसो नभन्नु।
मलाई केवल 3 पाउ पृथ्वीले नै पुग्छ महाराज, मेरो पैतालाले नापेर।
हे भगवान, मैले यत्रो निवेदन गरेँ, हजुर 3 पाउमै अड्किरहनु भएको छ।
हो महाराज हो, बरु विलम्ब नहोस्, दिनुहुन्छ भने मलाई 3 पाउ पृथ्वी दिन्छु भनेर वाग्दान प्रदान होस् महाराज, वाग्दान प्रदान होस्।
ब्राह्मणदेव, हे भगवान, हे ब्राह्मणदेव, हजुरको इच्छा नै त्यस्तो छ भने मेरो भन्नु केही पनि छैन। हजुरलाई 3 पाउ जमिनले पर्याप्त हुन्छ भने ठिकै छ। बलि राजाको यज्ञमा आउनुभएको छ, यति भए पनि लिने इच्छा राख्नुभयो। मेरो राज्यबाट, मैले भोगचलन गरेको राज्यबाट हजुरलाई हजुरकै पाउले नापेर 3 पाउ जमिन प्रदान गर्ने भए यो मेरो बाचा हो, यो मेरो सङ्कल्प हो, मैले वाग्दान प्रदान गरेँ प्रभु।
धन्य हो महाराज, धन्य हो, म प्रसन्न भएँ।
अब हजुरले मलाई मैले मागे अनुसार दान दिने हुनुभयो होइन त महाराज?
अवश्य अवश्य भगवान, हजुरलाई म 3 पाउ जमिन प्रदान गर्ने नै भएँ।
हजुरको जय जय होस् महाराज।
जय होस्, जय होस्। लौ त महारानी।
बलिराजा दान दिनका निमित्त तयारी हुन थाल्नुभयो प्रभु। बलिराजा राजकाज भोग अधिकारसँगै दानी पनि थिए, दान दिने तयारी गर्दै थिए। शुक्राचार्य गुरुले थाहा पाइहाल्नुभयो। के सुन्दैछु आज? ए बलि,
महाराज, ओहो गुरुदेव, गुरुदेव प्रणाम गुरुदेव।
के को गुरु, के को प्रणाम?
शान्त भइबक्सिनुहोस् गुरुदेव।
कसरी शान्त?
हे भगवान, रिसाउनुको पनि त कारण हुन्छ होला नि त गुरुदेव।
छ कारण छ। गुरुको मान सम्मान मर्यादा ख्याल केही छैन। को हो कसो हो कहाँबाट आएको विचार गर्नु छैन। अनि मैले यो के सुन्दैछु बलि?
के सुन्नुभयो गुरुदेव हजुरले?
तिमीले मेरो मान सम्मान मर्यादा नगरिकन दान दिन खोज्दैछौ अरे।
ओहो गुरुदेव, हजुरले सुन्नु भएको कुरा चाहिँ सत्य।
ओ अझ सत्य रहेछ, होइन कि जस्तो लागिरहेको, तर सत्य रहेछ। आश्चर्य छ कि त।
आश्चर्यको त अर्को कुरा छ नि गुरुदेव।
कस्तो कस्तो?
आश्चर्यको कुरा भनेको यो छ कि बटुक ब्राह्मणजीले दान लिने इच्छा गर्नुभयो, बल्ल बल्ल मैले नै कर गरेर उहाँले दान त लिन्छु तर 3 पाउ जमिन लिन्छु भन्नुभएको छ।
ए ए ए ए
बडो दङ परेको छु, आश्चर्यचकितम गुरुदेव।
तीन पाउ।
हजुर
ए बलि, तिमीलाई थाहा छ हाम्रो वंशमा अहिलेसम्म धेरै दिन खोज्दाखेरि थोरै भएर मान्ने कोही जन्मिया छैन बलि। कहिले तिमीसँग मैले थोरैले मान्या छु?
छैन गुरुदेव, छैन।
फेरि कुवा आएछ यो हाम्रो खलङमा। एकैछिन पर्ख, ध्यान दृष्टि लगाएर हेर्छु।
हस् गुरुदेव, हस्।
ओहो, तिनै लोकका अधिपति स्वयं नारायण ब्राह्मणका रूपमा बलि राजाका राज्यमा सर्वस्व जान्नुभयो, सर्वस्व जान्नुभयो। कसरी मुहूर्त हेर्छु, कहीँ रोक्न सक्छु कि? आम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि शतवदशा गुरस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। घडी बाल मुहूर्त पनि योग्य छ। कृष्ण जन्माष्टमी अष्टमी तिथि, आहा यति राम्रो दिन, दान नदेऊ कसरी भनौँ? तर सर्वस्व जाँदैछ, राजालाई थाहा छैन, मैले रोक्नै पर्छ। ए बलि,
गुरुदेव, गुरुदेव, के हो गुरुदेव?
सुन सुन, जसलाई तिमीले दान दिन खोज्दैछौ यो साधारण व्यक्ति होइन। हेर,
साधारण होइन
तिनै लोकको अधिपति नारायण सामान्य ब्राह्मण बनेर तिम्रो निकटमा आएका छन्।
हो र गुरुदेव?
हो हो बलि हो, अघि दिन्छु भन्यौ, अहिले दिन्न भन।
ओहो गुरुदेव, अघि मैले त्यत्रो कर गरेर दान लिनुहोस् कि लिनुहोस् भनेर बल्ल बल्ल राजी गराएँ, अहिले मैले यही मुखले फेरि म कसरी दिन्न भन्नु?
ए बलि, तिम्रो भलो होस् भनेर सम्झाइरहेको छु। यी छली हुन् छली, तिमीसँग तीन पाउ माग्दैछन्, तिनै लोक हरण गर्दैछन्। त्यही भएर मैले भनेको मान्छौ, तिमी मेरो शिष्य हौ, तिमी मेरो यजमान हौ भने मैले भनेको मान।
गुरुदेव, मैले त बाचा गरिसकेँ नि गुरुदेव।
ए अझ बाचा सत्यव्रत हो भन्ने ठानिया होला, सर्वस्व गएपछि थाहा पाउनेछ। मैले भनेको मान भने शास्त्रले पनि झुट बोल्ने ठाउँ छोडेको छ भने सुन त, भागवतको अष्टम स्कन्धको 19औं अध्यायको 43औं श्लोकले भन्छ भने त्रिषु नर्म विवाहे च प्रत्यार्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसायम नानिर्थ्यम चाब्जुगप्सितम।
प्रभु,
सुशील कन्या योग्य वर, विवाह हुँदैछ, वरले दाइजोको इच्छा प्रकट गर्दछ भने विवाहमा दिन्छु भन्नु, तर नदिए पनि पाप लाग्दैन बाबु, पाप लाग्दैन। हेर, यो झुट बोल्न पाइने ठाउँ हो। सर्वस्व जाँदैछ, झुट बोल्नाले सर्वस्व रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ भने, हत्या हिंसा झै झगडा झुट बोल्नाले रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ भने। अर्को सुन, व्यापारीलाई पनि झुट बोल्ने ठाउँ छोडेको छ। व्यापारको धर्म भनेको झुट बोल्नु हो। त्यही भएर तर झुट बोलेर कमाएको दशांश सत्कार्यमा लगाउनै पर्छ। हे बलि, तिम्रो पनि सर्वस्व जाँदैछ, अघि दिन्छु भन्यौ, अहिले दिन्न भन, मैले भनेको मान।
हे गुरुदेव, म अहिले कसरी झुटो बोल्न सक्छु गुरुदेव?
हे बलि, सत्यव्रत सत्यव्रत भलो होस् भनिरहेको छु, कुभलो रोजिरहेका छौ।
सत्यव्रत हो म।
मैले भनेको मान्दैनौ भने तिम्रो र मेरो सम्बन्ध बेकार छ। न त आजदेखि तिमी मेरो शिष्य, न त तिम्रो म गुरु। जे मन लाग्छ त्यही गर, भलो होस् भनेर बलि यसो नगर भन्छु। दानी हुँ म, सत्यव्रत हुँ म भन्छ। के गरौँ अब, यहाँ बसे क्रोध जान्छ।
गुरुदेव, हे गुरुदेव,
के को गुरु? गर्ने बेलामा सुरु सुरु, भन्ने बेलामा गुरु।
बडो क्रोधी हुनुहुन्छ गुरुदेव।
हो हो, शुक्राचार्य हुँ म, क्रोधी छु।
हे भगवान, कसरी सम्झाउनु होला गुरुदेव?
अझै गुरु बरु लागेमा सुरु सुरु, जे मन लाग्छ त्यही गर, तिमी खुरु खुरु।
हे भगवान, गुरुदेव पनि रिसाएर गइबक्स्यो। अब
हो हो, रिसाइमा अब गएँ म, गएँ।
उहाँलाई म पछि कुनै व्यवस्था गरौँला, तर अहिले भने
अझ गुरुलाई सोध्दैन सोध्दैन।
हे ठिकै छ। बडो रिसा हुनुहुन्छ, क्रोधी हुनुहुन्छ, केही छैन। महारानी विन्ध्यावली, हे रानी, अब हामीले विलम्ब गर्नु हुँदैन। भगवान्लाई हामीले हाम्रो राज्यबाट भोगचलन गरेको राज्यबाट 3 पाउ जमिन हामीले प्रदान गरौँ।
हो महाराज,
विलम्ब नगरिकन छोटो मिठो रूपमा हामी प्रदान गरौँ।
हो महाराज, दान दिए।
सङ्कल्प पनि पढ्नुपर्छ।
राजा दान दिनको लागि तयारी हुँदै हुनुहुन्थ्यो। राजन हातमा विभिन्न सामग्रीहरू लिनुभयो। सुनको झारीको टुटीबाट जल झर्दै झरेन प्रभु। विन्ध्यावलीले सुनको झारीबाट जल नझरेपछि एउटा सिंका लिएर कोप्ने तयारी गरिन्।
के
शुक्राचार्य गुरु अझै बचाउन सक्छु कि भनेर झारीको टुटीमा एउटा आँखाको रूपमा गएर लुकेर बस्नुभयो। सिंकाले कोप्ने बित्तिकै शुक्राचार्य गुरुको आँखा नै फुट्यो।
ए बलि, आज मैले जसको भलो गर्न चाहे आज मेरो कुभलो चाहे उसले, आज मेरो एउटा आँखै फोरिदियो। ए बलि, आज तिमीले मेरो आँखा फोरिदियौ, आज तिम्रो सर्वस्व धन हरण हो र हुन्छ पनि। ए विन्ध्यावली, तिमी लगायत आजदेखि सारा नारी जातिलाई म शुक्रले कहिले पनि छोड्ने छैन। हो, आज मैले जसको भलो चाहे मेरो एउटा आँखै गयो।
यजमानको बारम्बार भलो गर्न चाहे तर आफ्नो एउटा आँखा नै गुमाए, आँखा नै गुमाए। तर पनि राजन बलिराजा दान दिनबाट पछाडि हट्नु भएन प्रभु।
अनर्थ भयो, अनर्थ। लौ त महारानी, शङ्ख घण्ट बजाउँ। लौ त,
हातमा विभिन्न सामग्री लिएर सङ्कल्प गर्न थाल्नुभयो। हरि ओम तस्य तस्य तस्यतः विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विश्वराज्य प्रबुध मानव्य सकल जगत सृष्टि कारण इत्यादि सङ्कल्प पढ्दै गएर मैले राजकाज भोगाधिकार चलाएको मेरो राज्यबाट यिनै ब्राह्मणले नापेर तीन पाउ पृथ्वी यिनकै पाइतालाले नापेर प्रदान गर्दछु। हरि ओम तत्सत्।
लौ त भगवान, मैले भोगचलन गरेको मेरो राज्यबाट हजुरको पाउले नापेर 3 पाउ जमिन प्रदान गर्दैछु, ग्रहण गरिबक्स्योस्।
धन्य महाराज,
हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।
म यो कमण्डलोमा थापौँ होइन महाराज?
अवश्य अवश्य।
ल धन्य महाराज, धन्य। हजुरले दिनुभयो दान, म अत्यन्त प्रसन्न भएँ। हजुरको जय जय होस्। अब महाराज विलम्ब नगरिकन किन ढिला गर्नु?
हो हो
हजुरले दान दिइहाल्नुभयो, म नापिहाल्छु है महाराज।
हो भगवान, हो हो भगवान, अवश्य।
भगवान आफ्नो स्वरूपलाई वृद्धि गर्न थाल्नुभयो। हेर्दा हेर्दै बलि राजाका अगाडि वामन अवतार प्रभुले विशाल रूपको धारण गरिदिनुभयो।
ओहो, कत्रो विराट रूप।
शुक्राचार्य गुरुले दिएका अर्धै उपदेश सम्झन थाले राजा बलिले, तर केही लागेन। अब जगतको अधिपति प्रभु परमात्मा भगवानले एक पाउले अतल वितल सुतल तलातल महातल र सातल पाताललाई ढाकिदिनु भयो। दोस्रो पाउले भूलोक भुवलोक महलोक जनलोक तपलोक सत्यलोकलाई ढाकिदिनु भयो। आज तेस्रो पाउ राख्ने ठाउँै भएन। बलिराजा चिन्तित भए। चिन्तित हुँदै वामन अवतार प्रभुका शरणमा बारम्बार प्रार्थना गर्न थाले। बलिराजा आपदमा परे तिनै लोक बामनले छल गए।
बलि राजा
आपदमा परे तिनै लोक बामनले छल गए। बलिराजा आपदमा परे तिनै लोक बामनले छल गए। बलिराजा आपदमा परे तिनै लोक हजुरले दिएको बाचा पूर्ण हुन सकेन। दुई पाउमा हजुरको सर्वस्व राज्य सके। अब तेस्रो पाउ कहाँ राखौँ महाराज, कहाँ राखौँ?
हे भगवान, मलाई क्षमा गरी बक्सिस प्रभु। मैले हजुरलाई चिन्न सकिनँ भगवान, मैले हजुरलाई चिन्न सकिनँ। मलाई क्षमा गर्नुहोला, मलाई क्षमा गर्नुहोला भगवान।
हे महाराज, हजुरले दिएको बाचा पुरा भएन भने हजुर जस्तो दानीलाई मैले बन्दी बनाउनु पर्छ। त्यही भएर केवल तेस्रो पाउ राख्ने ठाउँ मात्र प्रदान होस्।
हजुरको जो इच्छा। हे भगवान, मसँग भएको सर्वस्व मैले हजुरलाई सुम्पिसकेँ। अब मसँग के बाँकी छ र प्रभु? मेरो एउटा निवेदन छ भगवान, मेरो एउटा निवेदन छ कि धन ठुलो हुन्छ कि धनवाला, धन कमाउनेवाला ठुलो हुन्छ, यो मलाई बताइदिई बक्सियोस् प्रभु।
हे महाराज, शरीर माध्यम खलु धर्म साधन, धनभन्दा धन कमाउने व्यक्ति नै श्रेष्ठ हुन्छ महाराज, श्रेष्ठ हुन्छ।
अर्को पनि मलाई एउटा कुरा बताइबक्सियोस् प्रभु।
आज्ञा होस्।
यो शरीरमा रहेको आत्माले छोडेर गइसकेपछि यो शरीर के हुन्छ भगवान, मलाई यो बताइदिई बक्सियोस्।
हे महाराज, पाँच भौतिक शरीर पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा, अजम्बरी आत्मा जो कहिल्यै मर्दैन त्यो परमात्मामा गएर लय हुन्छ। आखिर महाराज, पाँच भौतिक शरीर पञ्चतत्त्वमा गएर मिल्छ, माटोमा गएर मिल्छ। यो शरीर माटै हुन्छ महाराज, माटै हुन्छ।
हे भगवान, मेरो एउटा बिन्ती छ प्रभु कि हजुरलाई चाहिएको पनि माटो, यो मेरो शरीर पनि माटो, हजुरलाई चाहिएको माटो, मेरो शरीर माटो, हजुरको पाउ तेस्रो पाउ चाहिँ मेरो शिरमा ल्याएर राखिबक्सियोस् प्रभु, मेरो शिरमा ल्याएर राखिबक्सियोस्।
लौ त महाराज, विलम्ब नगरिकन तिम्रो शिर मलाई अर्पण गर। देऊ शिरै महाराज, देऊ शिरै।
जय होस् भगवान, जय होस्।
जगतको अधिपति परमात्मा वामन अवतार प्रभुले तेस्रो पाउ ल्याएर बलि राजाका शिरमा स्थापित गर्नुभयो। लौ त महाराज, आज तिमीदेखि म धन्य भएको छु। बाचालाई परिपूर्ण गरिबक्सनुभयो। हजुर जस्तो दानीलाई हानि हुने छैन। तिनै लोकको अधिपत्यता मेरो रहे पनि 3 दिनको राज्य मैले हजुरलाई प्रदान गरेँ। लोकले हजुरको गुणानुवाद गाउनेछ, बलि राजाका कृति जगतमा गुन्जिनेछन् महाराज, गुन्जनेछन्। हजुरलाई सुतलको राज्य प्रदान गरे। यति मात्र होइन महाराज, हजुरको द्वारपाले भनेर द्वारमा म खडा हुनेछु। हजुरले मेरो चरणको सेवा गर्न पाइरहनुहुनेछ महाराज। अब आफ्नी पत्नीसहित प्रजाका साथमा सुतलको राज्य सवार भइबक्सला। जगतमा हजुरको गुणानुवाद गाउनेछन्। देउसिरै भैलो खेलेर बलि राजाका गुणानुवादमा सारा जगतले हजुरलाई सम्झिरहनेछ महाराज, सम्झिरहनेछ।
जो आज्ञा भगवान, मैले जानिनँ प्रभु, मलाई क्षमा गरी बक्स्योस्। अहिलेको निम्ति हजुरले प्रदान गर्नुभएको यो सुतलको राज्यमा म आफ्नो प्रजासहित प्रस्थान गर्नेछु। भगवानको जय होस्। लौ त महारानी, लागौँ लागौँ
हो महाराज। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वं नश्यन्ति प्रदक्षिणां पदे पदे।
प्रदक्षिणा
भगवानलाई परिक्रमा गरेर सुतलका राज्यका तर्फ बलि नामको राजा सवार भई बक्सनुभयो राजन। त्यही भएर हामी दीपावली मनाउने गर्छौँ, देउसिरै भैलो खेल्ने गर्छौँ। देउसिरै भैलो खेल्दा भट्याउने गर्छौँ, भन भन भाइ हो भैलो देउसिरे देउसुरे है। भन्नुपर्ने के हो? देउसिरै है, देउसिरै। भन भन भाइ हो देउसिरै,
आहै भन भन भई हो, आहै देउसिरै भन, आहै स्वर मिलाइकन,
देउसिरै। देउसिरै। देउसिरै।
आहै वर्षमा दिनको, आहै तिहारैमा,
देउसिरै। देउसिरै।
आहै देउसिरै गाउँदै, आहै आएका हामी, आहै आएका हामी।
देउसिरै। देउसिरै। देउसिरै।
बलिराजले दान पुण्य गरे, तिनै लोक बामनले चाल गरे। बलिराजले दान पुण्य